गोविन्द भगवानको भागवत भगवानको गोत्रीय पितृगणहरूको
जय, जय, जय।
के छ यसो यहाँ एउटा आग्रह सबैको मात्र सुन्नु पर्यो। उहाँले दुई चार शब्दको लागि आग्रह गर्नुभएको छ कर्ताहरूले। त्यसको लागि अब सबैसँग अनुमति। अब हाम्रो आदरणीय गुरु हुनुहुन्छ मेघनाथ गुरु है, के गर्ने अब समय एकदम बलवान छ होइन, समय बलवान छ।
सबै भएको नै त्यो त्यसलाई क्या
अब छोटो समयमा धेरै कुरा
आधी घन्टा समय लिइदिने,
नानी भएको अब
आधी घन्टा पुग्ने कथा चिन्ता लगेन।
गुरु ब्रह्मा गुरु विष्णु
पानी एउटै पानी
हजुर
गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
पानी छ दिउ त्यहाँ। पानी माग्नु भएको आमाले।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कामी मर्दछ कामकै बस परी काम कामै भनी मर्दछ दामकै बस परी दाम दामै भनी दम्भी मर्दछ नामकै बस परी नाम नामै भनी भक्तै तर्दछ रामकै बस परी राम रामै भनी भक्तै तर्दछ रामकै बस परी राम रामै भनी। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक परात परमेश्वर सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता राधाकृष्ण भगवान पवित्र पावन भूमि सिंगामा हाम्रो आदरणीय भारद्वाज गोत्रीय कर्ता शुभ नाम के भन्नुभयो सोमनाथ। यो भारद्वाज गोत्रीय परिवारले दिवंगत आत्मा लक्ष्मी भन्ने होइन, लक्ष्मी देवीको दिवंगत आत्माले यो पवित्र पावन भागवत रूपी अमृतलाई पान गरेर जहाँ जस्तो अवस्थामा भए पनि उहाँको सद्गति आत्माको वैकुण्ठ वास होस् भन्ने पवित्र उद्देश्य राखेर यो भारद्वाज गोत्रीय परिवारले आज एकाहाको रूपमा भगवानको स्वरूप भागवतलाई यहाँ जुन श्रवण गर्ने आयोजना गर्नुभयो, त्यसको लागि यो परिवार धन्य छ। र यो परिवारले यस कामलाई सम्पन्न गर्नको लागि विभिन्न ठाउँबाट हाम्रो आदरणीय गुरु सबै एक एकजना दिग्गज गुरुहरू हुनुहुन्छ, सबै विद्वान हुनुहुन्छ, धेरै सुन्दर हुनुहुन्छ। तर एउटा आग्रह, त्यो आग्रहलाई हामीले पनि स्वीकार गर्न पर्ने बाध्यता भएर म विवश भएर बोल्दैछु। दुई चार शब्द जानेर बोल्न खोजेको त होइन, तर नजानिकन पनि प्रयास उहाँको आग्रहलाई मैले स्वीकार गर्न मात्रै खोजेको हो। म त जान्दिनँ केही पनि। र सबैसँग मैले दुई चार शब्द बोल्ने अनुमति पनि चाहन्छु। र हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि कर्म गरिसकेपछि यसको तात्पर्य के हो बुझ्न जरुरी छ। बुझेर कर्म गरियो भने भक्ति लाग्छ, विश्वास लाग्छ, श्रद्धा लाग्छ। कुनै पनि कुरा बुझिएन भने हामीलाई कुनै पनि श्रद्धा विश्वास लाग्दैन।
बाछा ल्याउन गएको नि आएको। को
हामीले एकाहात गर्छौँ, हामीलाई जानै बेर भएको छ, हामीलाई समय थोरै छ, जानै बेर भएको छ, आउनै बेर भएको छ। हजुरलाई पनि गुरुले छिटो गर्दै हुन्छ भने सबैलाई लागेको छ। आज कतिपयको मनस्थिति पनि त्यस्तै छ।
को
तर हामीले केही न केही कुरा बुझ्न जरुरी हुनुपर्छ। यस के को लागि गर्ने हो, यो गरेर के हुन्छ। आज हामीले छोरो बिग्रियो, छोरी बिग्रियो, परिवार बिग्रियो त भन्छौँ, तर के गरी बिग्रियो त भन्दा कुनै पनि राम्रो कुरा सिकाउन सकेनौँ हामी। यही कुराले बिग्रियो। हामीलाई बेर भएको छ, तात्पर्यको थाहा छैन। कुरा हामीले पढिराखेको कुरा पनि धेरै समय भएन भने हामीले पनि बिर्सिन्छौँ। यो सत्य कुरा हो भने बारम्बार समय समयमा केही न केही प्रकारका ज्ञानरूपी कुराहरू सिकाउन सकिएन माध्यम बनाएर भने हाम्रा सन्तति सबै कुरा यस्तै हुन्। हजुरको मात्र होइन, सबैको यस्तै। अनि आज हामी सत्सङ्गको लागि, सत्सङ्ग विद्वान गुरुहरूको लागि राखेर सत्सङ्ग कार्यक्रम र हामीले भागवत लगायौँ। कतिपय बाबुलाई के थाहा छ, के को लागि गराइयो।
शास्त्रले के भन्छ भन्दा जुन माता पिताको गर्भबाट हामी जन्मेर आयौँ, जसले खाइ नखाई दुःख गरेर हामीलाई यो जीवन दिनु दान दिनुभयो, त्यस्तो माता र पिताको लागि जीवनमा एकचोटि भागवत लगाउने कर्म गर भनेर शास्त्रले भन्छ। र ती माता र पिताको लागि सत्कर्म गर्नको लागि भागवतको योजना आयोजना गरिएन भने छोरा र सन्तति भएर जन्मेको पनि अर्थ रहँदैन। पृथ्वीको सबैभन्दा मिठो र पदार्थ अमृत भनेको भागवत हो। अन्तिम ब्रह्मास्त्र भनिन्छ जसलाई, अन्तिम अस्त्र भागवत हो। सबै कुरा केही गरेर नसकेपछि अन्तिममा भागवत लगाइन्छ र भागवतले भुक्ति मुक्ति गति पनि प्राप्त गराइदिन्छ। र हामीले जिज्ञासा के राख्नुपर्छ भन्दा भागवत भनेको के हो? के हो भागवत भनेको? गुरुले त पढ्नु त पढ्नुभयो, पढ्नुभयो, तर तपाईँले त केही पनि बुझ्नु भएन, केही बुझ्नु भएको छैन। गुरुले संस्कृतमा पढ्नुभयो, तर तपाईँले फुल समातेर बस्नु भन्यौँ हामीले, तर फुल समातेर बस्नुको अर्थ के हो त भन्दा बुझे पनि नबुझे पनि तपाईँले पनि श्रवण गर्नुहोस्, नबुझे पनि श्रवण गर्नुहोस्, त्यो देव वाणी हो। बुझे पनि नबुझे पनि श्रवण मात्र गरियो भने हाम्रा नराम्रा कुराहरू, नराम्रा वाणीहरू, हामीभित्र भएका नराम्रा कुराहरू नाश भएर जान्छ। भागवतले यही कुरा बताउँछ। एउटा डाक्टरले औषध दिन्छ, बिरामी जाँच्न गयो भने त्यो दिएको औषधि आमाले खानुहुन्छ, रोग निको हुन्छ। हामीले सोध्छौँ आमा त्यो औषधिको नाम के हो भन्दा थाहा छैन भन्ने हो। नाम थाहा नभए पनि रोग त निको भयो नि, होइन? तपाईँले फुल समातेर बस्नुहोस् भनेर तपाईँले चिज नबुझे पनि आखिर न औषधिको नाम थाहा नभए पनि ग्रहण मात्र गरियो भने त हाम्रो पक्कै पनि रोग त निको हुँदो रहेछ नि। त्यसो भएको कारणले ठिक छ, बुझ्न सबैले बुझिँदैन, बुझ्न धेरै कठिन छ। हामी विद्वानले त बुझ्न कठिन छ भने हजुर सामान्य व्यक्तिले बुझ्न गाह्रो छ। र आज हामी यो पवित्र भूमि, यो भूमि पवित्र भएको छ। आज यो परिवार, यो भारद्वाज गोत्रीय परिवार धन्य छ। किन मृत आत्माको दिवंगत आत्मा कल्याणको लागि भागवत लगाउने अवसर जुन सत्सङ्कल्प तपाईँको मनमा आयो, यो नै सौभाग्य हो। र विघ्न बाधा नभइकन लगभग सम्पन्न हुँदैछ। र भागवत भनेको यस्तो पवित्र ग्रन्थ हो। 18 पुराणमा सबैभन्दा ठुलो ग्रन्थ रत्न हो। हामी अहिले जमाना विज्ञानको जमाना गर्छौँ, अब अहिलेको कम्प्युटरको जमाना कुरा गर्छौँ। आज हामी सबै धर्मशास्त्र अनुसारका कुरा सबै यी नै हुन्। हामीले कुनै नयाँ मान्नुपर्ने केही पनि छैन। मान्छे बिग्री, मान्छे सच्चरित्र बन्न सकेन भने एउटा मैले भन्ने गरेको छु, एउटा व्यक्तिलाई 10वटा पुलिस लगाइदिए पनि कहिले पनि व्यक्ति सप्रदैन, सप्रिन्छ? सप्रदैन। व्यक्ति कहिले पनि सप्राउँछ भन्दा व्यक्ति चरित्रवान बन्नु पर्यो, चरित्रवान बन्न पर्यो। त्यही कुरा सिकाएको त हो भागवत, अरू के सिकाएको छ? 18 पुराण फर्काउनुहोस्, 18 पुराण तपाईँले अध्ययन गर्नु। आखिर के हो त भन्दा तिमीले आफ्नो जीवनलाई राम्रोसित सँग सञ्चालन गर, तिमी को हो भन्ने कुरा बुझ। कहाँ थियो भाषा अघि म कसो हुँदा यो पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। त्यही भएर पहिला आफूले आफूलाई चिन। जुन व्यक्तिले आफूले आफूलाई चिन्ने प्रयास गर्दैन उसले अरूलाई पनि चिन्ने सक्दै सक्दैन। म को हुँ, मैले कुन कर्म गर्नुपर्दछ आदि कुरा बुझ्दै गयो भने धिक्कारै छ मैले संसारमा जन्म लिएर आएको, मैले त के मात्र काम गरेँ भन्दा आहार र विहार मात्रै, खानपान आहारको लागि मात्रै त मान्छे बन्नु पर्दैन। चराचुरुङ्गी पशु पक्षीले पनि आहार विहार गरेकै छ, छैन र? पक्कै पनि गरेको छ। आज हामी मान्छे बनेपछि के हो त भन्दा पितृलाई सम्झनु। पितृ भनेका को हुन् त भन्दा जसले धरतीमा जीवन, हामी धरतीमा हामीलाई जन्म दिए खाइ नखाइ गरेर त्यस्ता पितृ हुन्। र त्यस्ता पितृलाई जुन व्यक्तिले सम्झँदैन, जुन व्यक्तिले पिताको र माताको आज्ञा नै मान्दैन, पिता र माता भनेका शास्त्र पनि त्यही हो, मान्नुपर्छ। आज हामी दुई चार दिनमा दुई चार ठाउँमा रात बल छ बैंस छ भन्दैमा नचाहिने कर्म गर्छौँ। आखिर त जानुपर्ने ठाउँ बाटो यही हो। हामी यो बाटोमा नपुगिकन कहिले पनि हाम्रो मुक्ति गति पनि हुँदैन। त्यही भएर श्रद्धालु भक्तजन हामी पनि यसको अनुसरण गर्नुपर्छ। भागवतले जीवनलाई सुधार्ने प्रयास गर भन्ने अर्थ दिन्छ भागवत। भागवत पुरा विज्ञान हो। तपाईँ विज्ञान छ, कुन छ अविज्ञान छ यहाँ? सबै विज्ञान हो। तपाईँ टिका लगाउनेदेखि लिएर टुपी पाल्नेदेखि लिएर हर कुरा वैज्ञानिक छ। तुलसीको आदि प्रसङ्ग आउँछ, सबै कुरा विज्ञान छ, तर हाम्रो खोपडी कस्तो भयो त भन्दा कुनै पनि कुरा राम्रो लागेन। एउटाले गर्यो भने अर्कालाई उपहास गर्ने। र हामीले कतिपय कुरा हामीले आफै बुझेका छैनौँ, अरूलाई कसरी बुझाउन सकौँला? हामी आफै पूजा आजा गर्छौँ, कर्म गर्छौँ, त्यसप्रति हाम्रो कुनै श्रद्धा विश्वास छैन, हाम्रो पनि कमजोरी छ। हामी आफै पूजा गर्छौँ, धर्म गर्छौँ, तर त्यसको बारेमा कुनै प्रकारको आस्था छैन, विश्वास छैन। दुई चार काम छिटो सके जान पाए हुन्छ मात्र, आदि आदि प्रसङ्ग आदि आदि कुरा हामीमा सबै कुरा यसले गर्दाखेरि धर्ममा धेरै ह्रास आएको छ। हामीले बुझ्नुपर्ने कुरा धेरै छ। अब यो एकाको बारेमा त अब थोरै म आधी घन्टाको समयमा मैले के बताउन सक्छु र त्यही पनि हजुरको चाहिँ वचनलाई मैले अनुसरण मात्रै गरेको, मात्रै प्रयास गरेको हो। र आज एकाह स्वरूपमा सकृत भागवत 7 दिनसम्म ग्रहण गर्नु लगाउनु भन्छ शास्त्रले। 7 दिनसम्म आनन्दसित श्रवण गर्नु। अब श्रवण त गर्ने हो, श्रवण गर्नको लागि कलिको मान्छेको आयु पनि थोरै छ, बुद्धि पनि थोरै छ, अल्प छ। मन्द भाग्य उपद्रता, कसैको बुद्धि तिखो छ, भाग्य मन्द छ, कसैको भाग्य बलवान छ, बुद्धि मन्द छ। त्यही भएर कलिका आयुको भाग्य पनि मन्द छ, बुद्धि पनि मन्द छ। अब त्यो छोटो समयमा कलिका व्यक्तिले के गर्न सक्छ भनेर 7 दिनलाई अब 7 दिन नसके पनि एक दिनमा भगवानलाई विराजमान गराएर श्रद्धा र भक्तिका भावसित भागवत लगाउनु, जसलाई भनिन्छ एकाह। एक दिनमा लगाउनेलाई एकाह। 7 दिनमा लगाउँदाखेरि एउटै पण्डितद्वारा वाचन हुन्छ भने एक दिन लगाउँदाखेरि 7वटा पण्डित गुरुद्वारा वाचन भएको कारणले यसलाई एक दिनमा समाप्त गर्ने कर्मलाई एकाह भनिन्छ हो। र आज हामी एकाहको अङ्गमा छौँ। र भागवतले के भन्छ भन्दा, जे सके पनि तिमीले पितृको सेवा गरेनौ भने, माता पिताको सेवा गरेनौ भने तिमीलाई कहिल्यै पनि संसारमा सुख मिल्दैन। यो लोकमा मात्र होइन, परलोकमा पनि सुख मिल्दैन, दुःखै मिल्छ। तपाईँलाई त लाग्न सक्छ गुरुले के कथा भन्दै भन्नुभयो,
रमेश कहाँ गयो?
होइन,
मान्छे मरेपछि सकिन्छ भन्ने
ए नारायण
तल्लो सिंह
चलन छ हामी सबैको।
घाट।
नारायण कहाँ होइन?
मरेपछि त केही पनि सकिँदैन। एउटा कुरा बुझाउनु,
एकछिन सुनौ है वचन।
श्री कृष्णचन्द्र भगवानको जय जय भनेको हेर्नुहोस् त, भक्तहरू सबैले जय भनौँ न।
जय
राधा कृष्ण चन्द्र भगवानको, भागवत भगवानको।
जय जय
पाप सबले घेरिराखेको छ, पापले घेरेको बेलामा जयकार भन्न मन लाग्छ। सबैले उच्चारणसित उच्च स्वरले भन्नुभयो भने कमसेकम यो घर सबै पवित्र हुन्छ। सुन्ने जहाँ सुनिन्छ त्यो सबै ठाउँ पवित्र हुन्छ। त्यही भएर जय शब्द उच्चारण गर्ने बेलामा उच्च स्वरले उच्चारण गरौँ। श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
को जय जय।
त्यही भएर आज हामीले भन्छौँ मान्छे मृत्यु भएपछि सबै कुरा सकिन्छ, तर मृत्यु भएर केही पनि सकिँदैन। हाम्रो भाषामा मृत्यु भन्छौँ, आत्माले यो शरीरलाई छोडेको मात्रै हो। सबैले जान्ने छ नि, गीता पढिया छ।
हजुर।
न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वान भूय अजोपि नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा कहिल्यै पनि नजन्मन्छ नमर्छ, आत्मा कहिले पनि मर्दैन, नजन्मन्छ नमर्छ। अनि यस्तो प्रकारको आत्मा हुन्छ। अनि मऱ्यो किन भने त भन्दा हाम्रो शरीर वृद्ध भयो भने त्यो आत्माले यो वृद्धरूपी शरीरलाई कपडालाई त्याग गरिदिन्छ। जस्तै प्रकारले हिजो हामीले एउटा कपडा लगाएका थियौँ, आज त्यो कपडा मैलो हामीले फेरेर अर्को कपडा लगाउँदछौँ। त्यस्तै प्रकारले हाम्रो मानव रूपी चोलो पनि मैलो भइसकेपछि अब आत्माले फेर्न खोज्दछ यो शरीरलाई त्यागेर। अब कर्मानुगो गच्छति जीव एकः, आफूले गरेका कर्मलाई आधार बनाएर जीवात्मा बल्ल अगाडि बढ्दछ, बढ्दै जान्छ। त्यही भएर आत्मा कहिल्यै पनि मर्दैन, आत्मा अजर अमर हुन्छ। यदि आत्मा मर्ने हो भने तपाईँले पिण्ड दिनु किन पर्यो? पर्दैन हो। आत्मालाई पनि भोक लाग्छ, आत्माले पनि भोक लाग्छ। तपाईँले क्रिया गर्नुभयो, 12औं 13 दिनसम्म पिण्डदान गर्नुभयो, त्यसको अर्थ के हो त भन्दा हामीले आत्मालाई भोजन गराएको हो। किन भोजन गराएको त भन्दा यो शरीर आत्मा यहाँ बस्ने बेलासम्म त हात गोडा सबै कुरा छ त। अब आत्माले शरीर त्याग्दा बित्तिकै उसको केही पनि छैन, उसको अर्काको आश मात्र गरी बस्ने। हेर, सब दुःखको समय के रहेछ भन्दा अर्काको आश गरेर बाँच्ने। आफूले काम गर्ने बेलामा त जस्तो खान मन लाग्यो त्यही खान पाइन्छ, लाउन मन लाग्यो लाउन पाइन्छ, तर अर्काको आश गर्नु पर्यो भने त्यो जस्तो दुःख केही पनि छैन। चिसो खान मन लागेको बेलामा तातो ल्याइदिन्छ, तातो खान मन लागेको बेलामा चिसो ल्याइदिन्छ। त्यही भएर आत्मा भोगिराख्छ र त्यो आत्माले इच्छा गर्छ मेरो छोराले, मेरो सन्तानले, मेरो परिवारले मलाई मेरो भोकलाई मेटाउने कर्म गरिदिन्छ कि भनेर धेरै आश गरेको हुन्छ, आश गरेको हुन्छ। मैले कति दुःख गरेँ, हुर्काएँ, बढाएँ, पालन पोषण गरेँ, तर आज मेरो छोरा भन्नेले, मेरो परिवार भन्नेले मलाई एक दिन पनि सम्झिँदैन, धिक्कार रहेछ भनेर पितृको आँखाबाट आँसु खस्यो भने हाम्रो त सम्पत्ति त के हो, नाच्ने सम्पत्ति हो। हाम्रा कतै पनि भनेका कुराहरू कहिले पनि पुरा हुँदैन, कहिले पनि पुरा हुँदैनन्। अब हामीले त सबै कुरा मान्दैन भन्ने चलन सबै छ, तर हामी पनि बिग्रिँदै जाँदाखेरि हाम्रो कुनै पनि गति हुँदैन। त्यही भएर पितृप्रति, माताप्रति, पिताप्रति सदैव सम्मान गर्नु, सबै सदैव सम्मान गर्नु। शास्त्रले यही कुरा भनेको, अरू केही पनि भने होइन। भागवतले हामी धेरै पढिसक्यौँ, तर भन्नुको तात्पर्य यही हो। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारिस्तस्य वर्धन्ति आयुर्विद्या यशो बलम। पिताको आशीर्वाद प्राप्त भयो भने घर बन्न बेर लाग्दैन। त्यही भएर माता र पितालाई सधैँभरि सम्मान गराउनु, सम्मान गर्नु। माता र पिताका जिउँदो माता र पितालाई सम्मान गर्नु, मृत भएका आत्मालाई पनि सम्मान गर्नु। तपाईँले पिण्डदान गर्नुभयो, त्यो पिण्ड तपाईँले नाम गोत्र उच्चारण गरेर दिनुभयो, त्यो पिण्ड पितालाई अथवा मातालाई प्राप्त हुन्छ। यदि प्राप्त भएन भने तपाईँले गरेका कर्म कहिले पनि खेर जाँदैन।
ऊ त्यो घाँस काटिरहेको बाबु, त्यो तिमीले ओइलाएको दिए नि हुन्छ।
पहिला पहिला चिठी पठाउने चलन थियो, रजिस्ट्रेसन गरेर, होइन?
खानेकुरा दिए त हुन्थ्यो।
चिठी पठाउँदाखेरि विदेश गएको व्यक्तिले चिठी पठाउँदाखेरि रजिस्ट्रेसन गरेर चिठी पठाउँथ्यो। त्यो चिठी पठाएको व्यक्तिले प्राप्त गर्यो भने गर्यो, गर्यो भने पुनः जहाँबाट पठाएको त्यही फिर्ता हुन्छ। त्यस्तै प्रकारले हामीले गरेका कर्म कहिले पनि खेर जाँदैन। यदि उसले प्राप्त भएन भने हामीलाई अक्षम्य पुण्य मिलेर प्राप्त हुन्छ, हामीले चाहेको बेला। त्यही भएर हामीले पिण्ड भन्दाखेरि आश्चर्य लाग्छ, पिण्ड त हाम्रो शरीर पनि पिण्डै त हो नि। आमाको गर्भमा रगत डल्लो पिण्ड होइन। आज हामीले खेरो पिण्ड दिँदाखेरि खेरो पिण्ड अचार मान्छौँ, तर हाम्रो शरीर पनि पिण्डबाट उत्पन्न भएको हो, पिण्डै हो। त्यही भएर पिण्डै रूपी शरीर निर्माण गर्नुपर्नेछ। त्यही भएर पिण्ड दिनुको पनि सारा विज्ञान छ। जल दिनुहुन्छ तपाईँले, जलको पनि कुरा तर्पण गर्नुभयो तपाईँले, त्यो पनि कुरा विज्ञान हो। मान्छे मर्ने बेलामा अन्तिममा उसले खिर पकौडा केही चाहँदैन, अन्तिममा के चाहन्छ? पानी चाहन्छ, चाहन्छ होइन? मान्छेलाई केही गाह्रो भयो भने उसले पानी चाहन्छ। तपाईँले 84 प्रकारको भोजन ल्याएर दिए पनि उसले मन पराउँदैन। किन भन्दा दुःख परेको बेलामा, शरीर असहज भएको बेलामा उसले पानी चाहन्छ र पानी पानी भन्दा पनि मृत्यु भएको कारणले मेरो छोराले कुसो टुक्राबाट तिल परिपूर्ण भएको जलदान गर्यो भने म तृप्त हुन्छ भने उसले आश गरेको हुन्छ। त्यही भएर जुन छोराले आफ्ना दिवंगत पितृको लागि तिलबाट अर्पण गरेको जलदान गर्दैन भने धिक्कार भनेर पितृले आशीर्वाद दिँदैनन्। त्यही भएर श्राद्ध पनि कुरो विज्ञान हो। सबै कुरा हामीले गरेका पूजाआजामा सबै विज्ञान छ। तर हाम्रो खोपडी कस्तो भयो भन्दा केही पनि नमान्ने, धर्म भन्दा बित्तिकै टिको लगायो भने नमान्ने, सकियो, नमान्ने। हामी यसरी बिग्रेका छौँ। आज हाम्रो धर्ममा हाम्रो कुरामा कति ह्रास आएको छ हामीलाई थाहा छैन। हामीले गरेका कुराहरू सबै कुरा बुझ्न लायक छ, बुझ्नुपर्छ। हामीले नखोतले कसले खोतल्छ? र मैले एउटा प्रसङ्ग यहाँ धेरै लामो लिँदिनँ। र त्यस्तै प्रकारले शास्त्रले के भन्छ भन्दा भागवतमा जम्मा 335 अध्याय छ, द्वादश स्कन्धले परिपूर्ण छ, 18,000 श्लोकले परिपूर्ण छ भागवत। र 16-17वटा पुराण वेदव्यासले लेख्ने बेलामा अन्तिममा वेदव्यासजीले मन अशान्ति भएको कारणले देवर्षि नारदको चाहिँ कृपाबाट वेदव्यासजीले अन्तिममा भागवत ग्रन्थको रचना गरिबक्सन्छ।
उता चढाइदिनु भने।
गरिसकेपछि वेदव्यासजीको पनि सारा इच्छाहरू परिपूर्ण हुन्छन्। र यहाँ प्रसङ्गवशमा हामीले कर्म गर्दा त कुनै विश्वास त लाग्दैन, तर सबै कुरा बलिष्ठ भनेको बलिष्ठ कर्म हो गति। सबैभन्दा हामी सबैले चक्करमा घुमाउने चाहिँ कर्म हो। कर्म यदि हामीले मुखले त राम्रो सबैले भनिहाल्छ, सबैले मुखले राम्रो भनिन्छ, सबैले चाहेको राम्रै हो, तर कर्म राम्रो छैन भने मुखले मात्रै राम्रो बनेर कहिले पनि हामी गन्तव्य तलमा पुग्न सक्दैनौँ। एउटा प्रसङ्ग आउँछ धुन्धुकारी र धुन्धुकारी कथा। हामीले के बुझौँ भन्दा एउटा आत्मदेव नामको ब्राह्मण हुनुहुन्थ्यो है, सबैले थाहा छ यो कथा। आत्मदेव नामको ब्राह्मण हुनुहुन्थ्यो, उहाँ धर्मात्मा पनि हुनुहुन्थ्यो, सबै कुराले परिपूर्ण थियो। तर उहाँको दरबारमा एउटा के रहन्छ भन्दा सन्तान उत्पन्न भएका रहेनछन्।
अनि उहाँले विचार गर्नुभयो, मेरो श्रीमती एउटी छिन्, म मात्रै छु, म बाँचुन्जेलसम्म त मैले मेरा पितृलाई तिलाञ्जली दान गरिराखेकै छु। अब म केही समयपछि मृत्यु भन्ने कुरा यो प्रकृतिको नियम हो। बिहान फुलेको फुल बेलुका ओइलन्छ, बिहान पकाएको भात बेलुका बिग्रिन्छ भने त्यस्तो भात खाएर बनेको शरीर कहिलेसम्म रहला र कुनै ठेगाना छैन। त्यही भएर म पनि एक दिन मर्नुपर्नेछ। मृत्यु भइसकेपछि मलाई कसले तिलाञ्जली देला भन्ने सम्झेर अब आत्मदेव ब्राह्मणले विचार गर्दै जानुभयो। मैले कमाएको सम्पत्ति, मैले राखेका इष्टमित्र सारा सारा मैले कति राखेको छु, तर यसलाई स्याहार्ने व्यक्ति उत्तराधिकारी कोही पनि भएन भनेर यसो विचार गर्नुभयो। विचार गरिसकेपछि सारा मन दुःख लाग्यो, जङ्गलमा जान्छु भनेर जङ्गलमा जानुभएको रहेछ। जङ्गलमा गइसकेपछि एउटा तलाउमा गएर पानी जलपान गर्नुहुन्छ। जलपान पनि गर्नुभयो। अनि बस्नुभएको बेलामा अचानक एकजना साधु सन्तसँग ती आत्मदेव ब्राह्मणको भेट भयो। उनले भन्छन्, हो आज मेरो भाग्य रहेछ, शुभ कर्म गर्ने मन लाग्नु भनेको भाग्य उदय हुनु। आज तपाईँहरूको पनि ठुलो भाग्य हो, यो शुभ कर्म गर्न मन हतपत लाग्दैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विदाहि तदोदयते विवेकः। केही हुनु छ भने भाग्य उदय भयो भने बल्ल प्रकट साधु सन्तको दर्शन हुन्छ। पूजा आजा भगवानमा बल्ल विश्वास लाग्छ, मन लाग्छ पूजा गर्न। त्यस्तै प्रकारले आत्मदेव ब्राह्मणले पनि भन्नुभयो, आज मेरो भाग्य उदय भएछ, यस्तो दिव्य साधु सन्तको मेरोसँग मेरो भेट भयो। हे साधु सन्त महन्त, अब मेरो इच्छा के छ तपाईँलाई बताउँछु मैले भनेर नमन गर्नुहुन्छ। पहिला नमस्कार गर्नु, अभिवादन गर्नु, यो मानवको कर्तव्य हो। आज नमस्ते किन गर्ने भन्ने कुरा त कुरानले सबैलाई सिकाएको छ त होइन? कति विज्ञान रहेछ हाम्रो शास्त्र। आज तपाईँको चाहिँ बेलायतमा अमेरिकामा नमस्ते चल्यो, यो केले सिकाएको? कोरोनाले सिकाइदियो। हाम्रो धर्मशास्त्रले आज बोलेको होइन, सयौँ वर्ष अगाडि नै नमस्ते गर्नु भनेर सिकाएको थियो। कति विज्ञान छ। तर हाम्रो खोपडीले त्यो हामीले भन्दा मान्दैन, तर त्यही कोरोनाले भन्दा हामीले मान्ने भयौँ। यति मात्र फरक हो। यहीको कुरा हामीलाई मन पर्ने, तर त्यही कुरा अमेरिकाबाट आयो भने हामीलाई मनपर्छ, यति मात्र फरक हो, अरू केही पनि होइन। आउने त यहीबाट गएर आउने हो, यहीँबाट आएर आउने। तर आज नमस्ते गर्नु, अभिवादन गर्नुभयो। हे गुरुदेव, सबै कुरा ठिक छ, म एउटा गृहस्थी हुँ, मेरो घरमा सबै कुरा परिपूर्ण छ, बोट वृक्ष लगाउँछु, फलका वृक्ष लगाउँछु, फल फल्दैन, गाई पालेको छु, गाई पनि ब्याउँदैन, मेरो एउटा श्रीमती मात्र छिन्, धिक्कार छ मेरो जिन्दगी। हेर्नुहोस् त, यदि ममाथि कृपा गरिबक्सन्छ भने, हजुरलाई दया लाग्छ भने मेरो कृपा गरिबक्से प्रभु, अब सन्तान कसरी हुन्छ, सन्तान हुने उपाय बताउनुहोस् भनिसकेपछि आत्मदेव ब्राह्मणले भन्दै जानुभयो। अब ऋषि महाराजले पनि सन्तले पनि भन्न थाल्नुहुन्छ, हे बाबु, हे आत्मदेव ब्राह्मण, तिम्रो भाग्यमा त ललाटमा हेर्नुभयो, तिम्रो भाग्यमा त 7 जन्मसम्ममा पनि पुत्र हुने योग रहेनछ, अब मैले के गरौँ, सबै कुरा भाग्य हुन्छ भन्दा बित्तिकै आत्मदेव ब्राह्मणले भन्नुभयो, हे साधु गुरु, मलाई जसरी भए पनि पुत्र प्रदान गर्नुपर्छ, यदि हजुरले मलाई यो उपाय बताइदिनु भएन भने हजुरकै अगाडि मेरो मृत्यु हुन पनि सक्छ, यो पाप हजुरले बिहोर्नुपर्छ आदि आदि प्रसङ्ग कुरा बताउँदाखेरि ऋषिलाई साधुलाई डर लाग्यो, ओहो आज म कस्तो अप्ठ्यारोमा परेँ, म धिक्कार छ, ठिकै छ, मेरो शक्तिबाट, मेरो तपस्याको शक्तिबाट मैले तिमीलाई एउटा फल प्रदान गर्दछु भनेर त्यो फल आत्मदेव ब्राह्मणलाई दिनुभयो। आँकको फल थियो र भन्नुहुन्छ, हे आत्मदेव ब्राह्मण, यो फल लिएर तिमीले तिम्रै श्रीमती धुन्धुलीलाई लगेर खान दिनुहोस्। अनि जब 9 महिना परिपूर्ण भइसकेपछि तिम्रो श्रीमती गर्भबाट बच्चा जन्मनेछ। हर कुरा बताउनु भयो र गुरुलाई पनि नमन गरेर परिक्रमा गरेर अब आत्मदेव ब्राह्मण पनि अब घरमा फर्कनु भयो। धुन्धुली कस्तो रहेछिन् त भन्दा कर्कशा, राम्रो कुरा भन्दा बित्तिकै रिसाउने खालको श्रीमती रहेछ।
अब फल दिनुभयो। आत्मदेव ब्राह्मण सिधा भाइ भोले हुनुहुन्थ्यो। फल दिनुभयो, हे श्रीमती तिमीले यो फल खाऊ र तिम्रो गर्भ रहनेछ भन्नुभयो। आफ्नो काम धन्दा गर्दै गर्दै जानुभयो। दिन बित्दै गइसकेपछि धुन्धुले पनि विचार गर्न थालिन्, यदि मैले फल ग्रहण गरेँ भने मेरो गर्भ रहनेछ, गर्भ रह्यो भने मैले धेरै भोजन गर्न सक्दैन, उठ्न बस्न पनि मलाई गाह्रो हुन्छ भनेर सारा कुरा खेलाउन थालिन्। कुरा खेलाउँदा खेलाउँदै धुन्धुलीको बहिनी आएर सोध्न थाले, हे दिदी तपाईँलाई के भयो र भन्दा, हे बहिनी मलाई एउटा फल दिनुभएको छ, अब मैले के गरौँ भन्दा ती बहिनीले भन्छन्, हे दिदी तपाईँले चिन्ता कदापि नमान्नुहोला, किन भन्दा मेरो बच्चा गर्भ रहेको 6 महिना भइसकेको छ, अब मेरो बच्चा जन्म्यो भनेपछि मैले तपाईँलाई दिनेछु, त्यो फल गाईले लगाएर खुवाइदिनु, केही पनि हुँदैन। अनि मैले के भन्छु भन्दा मेरो त बच्चा चुहेर गयो भनेर मैले सारा हल्ला फिजाइदिनेछु, पछि तपाईँले दुध आयो भन्नु र मैले फेरि पुनः पालन पोषण गरौँला। सारा सारा कुराहरू वार्तालाप भयो। कति छिटो कति दुःख गरेर ल्याएको फल थियो हेर्नुहोस्, तर त्यो कुरा बुझेन घरका व्यक्ति। सारा क्रियाकलाप भइसकेपछि समय बलवान समय गइसकेपछि अब दिन बित्दै बित्दै गयो। आत्मदेव ब्राह्मणले पनि ल ठिकै छ फल खाइन् होली भनेर इच्छा गर्नुभएको थियो। दिन बित्दै गइसकेपछि आत्मदेव ब्राह्मणको घरमा अब 9 महिना परिपूर्ण भइसकेपछि अब बच्चा पनि जन्मायो र बहिनीले बच्चा लिएर अब धुन्धुलीलाई बुझाउन थाले। धुन्धुलीले भन्न थाले, हे स्वामी मेरो दुधै आएन, के गरौँ, बहिनीले दुध पिलाउनु पर्यो भनेर उनले बहिनीलाई दिइन्। यस्तै क्रियाकलापले दिन बढ्दै बढ्दै गयो। अनि यताबाट मास त्यो फल गाईले लिएर खुवाएकी थिइन्। गाईले पनि जब महिना परिपूर्ण भइसकेपछि गाईले पनि बच्चा जन्माइन्। जसको जन्माइसकेपछि अब नामकरण संस्कार पनि भयो। धुन्धुलीबाट जन्मिएको कारणले नाम पनि रहेको रहेछ धुन्धुकारी। गाईबाट जन्मिएको कारणले, गाईको जस्तो कान भएको कारणले नाम राखिन्छ गोकर्ण। कर्ण भनेको कान, गाईको जस्तो कान जसको छ त्यो गोकर्ण हो। त्यही भएर यस्ता प्रकारले दिन बित्दै गए। अब आत्मदेव ब्राह्मणलाई कुनै पनि थाहा छैन। छोरा जन्म्यो भनेर धेरै खुसी हुनुहुन्छ आत्मदेव ब्राह्मण। आहा भन्दै जानुभयो। गइसकेपछि अब त्यो धुन्धुकारीले नराम्रा नराम्रा कुकर्म गर्न थाल्यो। हेर्नुहोस् परिणाम।